मनको कथा, मनको कथा। नमस्कार दर्शकवृन्द, नववर्ष 2022 को आगमनसँगै मनको कथा कार्यक्रमको 13औं भागमा म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। सर्वप्रथम मनको कथा कार्यक्रममा हजुरहरू सबैलाई न्यानो स्वागतसँगै नववर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, मनको कथा कार्यक्रम सुरु गर्न अघि म हाम्रो भारतीय नेपाली साहित्यका एक वरिष्ठ लेखिका तथा आदरणीय नारी स्रष्टा गुरुआमा मिरिक निवासी कमला राईज्यूको गत 1 जनवरी जुन आकस्मिक निधन भयो, त्यसको निम्ति ईश्वरले उनको पवित्र आत्मालाई चिर शान्ति प्रदान गरून् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो मनको कथा कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। आदरणीय नारी स्रष्टा स्वर्गीय गुरुआमा लाई श्रद्धा सुमन अर्पण गर्दै आज मनको कथा कार्यक्रमको 13औं भागमा मैले हजुरहरू समक्ष कृष्ण शर्मा सुमुकृत कथा जङ्गलदेखि बजार सम्म सुरु गर्न गइरहेको छु। कथा जङ्गलदेखि बजार सम्म सुरु गर्न अघि म यस कथाका कथाकारको छोटो परिचय राख्न चाहन्छु। जङ्गलदेखि बजार सम्म कथा उपलब्ध गराइदिनु हुने हाम्रो आदरणीय कथाकार कृष्ण शर्मा सुमुज्यू हुनुहुन्छ र उहाँ मिलनमोड सिलिगुडीका बासिन्दा हुन्। यसका साथै हाल पेसाले उनी पुलिस विभाग अन्तर्गत कार्यरत रहेका छन्। उहाँको शैक्षिक योग्यताबारे बताउनु पर्दा उहाँ बिए उत्तीर्ण हुन् भने साहित्य लेखन क्षेत्रमा उनले व्यङ्ग्य कथा, लघुकथा, फुटकर कविता आदि लेख्दै आइरहनु भएको छ। आफू पुलिस विभागमा रहेर पनि आफ्नो व्यस्ततालाई पहरा सारी यस मनको कथा कार्यक्रममा उहाँले आफ्नो कथा जङ्गलदेखि बजार सम्म उपलब्ध गराइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै अबको क्रममा कथा जङ्गलदेखि सहरसम्म सुरु गरौँ है त। कथा यसरी सुरु हुन्छ। परिस्थिति त्यस्तो थिएन, सबै आफ्नो ड्युटी निष्पादनमा कता कता पुगे। साराण्डा जङ्गलभित्रको अभियानपछि म निकै थाकेको थिएँ। पोस्टिङ हुने क्रम यथावत थियो। म भने ईश्वरसित प्रार्थना गरिरहन्थे, यो पालिको हाम्रो पोस्टिङ जङ्गलमा नपरोस् है भगवान भनेर। जुका, साँप, जङ्गली हात्ती, बाघ यति मात्र भए त हुने नि दुश्मनको सामना। साराण्डा जङ्गल विश्वको दोस्रो ठुलो जङ्गल रे। तिमीहरू त आट्टी जाति, तिमीहरूलाई डर लागेन? सरल स्वभाव अनि मिलनसार साथी मिन्टु पनि हामी जस्तै थियो र उसले सोध्थ्यो, आदिवासी जाति भएर होला हामी बसेको ठाउँमा आएर निकै गफ गरेर जान्थ्यो ऊ। यसरी अभियान सकेर हामी आफ्नो कम्पनी फर्केका थियौँ। मन्टु पनि आफ्नो कम्पनी पुगेछ। अतिरिक्त बलमा मन्टु पुलिस हेडक्वार्टरबाट आएको थियो। अतिरिक्त बल पोस्टिङ हुनु जति नराम्रो केही हुँदैन। एक्लै हिँड्नुपर्छ, नचिनेको नजानेकोसित बस्नै पर्ने हुन्छ। हामी दयालु जाति। हाम्रो टिममा मन्टु परेको थियो। हामीसित एक हप्ता बस्दा मन्टुलाई पनि निकै रस भिजेछ। गोर्खाली साँच्चै इमान्दार, लगनशील अनि कर्मवीर हुँदो रहेछ भनेर हाम्रो छेउमा उसले प्रशंसा गरिबस्थ्यो। यसरी अभियानको क्रममा अति प्रभावित उग्रवादी क्षेत्रमा हाम्रो कम्पनी बुढा पहाडमा नियुक्ति भयो। मैले गरेको प्रार्थना व्यर्थ भएछ। जे होस्, हामीले पाएको टास्क पुरा गर्नै पर्छ, कर्म नै धर्म हो भन्दै मन बुझाए। न मोबाइल लाग्ने न बजार छेउमा थियो।
छत्तिसगढ अनि उडिसाको सिमानामा हाम्रो क्याम्प बस्यो। जङ्गल बीचमा कता केही देख्नु सुन्नु छैन। केटाहरू दिनमा तास खेल्ने, म भने डायरीमा के के मनका आवेगहरूलाई समेटेर लेख्न खोज्थे। रातभरि टाढा टाढामा स्यालहरू कराउने, जङ्गल बीचमा चुक अमिलो घोप्टेको जस्तै अन्ध्यारो हुने। टर्च लाइट बाल्ने अनुमति थिएन। हामी अँध्यारोमा लुगा जुत्ता लगाएर ड्युटी चढ्नुपर्ने। बिच्छी साँप रगरग थियो। साँपले कति केटाहरूलाई डसिसकेको थियो। कम्पनीमा आएको दबाईको किट बिस्तारै सकिँदै थियो। साँप, बिच्छी, स्याल, बाँदर जस्तो वन्य प्राणीसित हाम्रो मित्रता बसिसकेको थियो। जुका भनेपछि मेरो सातो जाने, तर आइपरेको समयसित लड्नु नै पर्छ। शरीर यति थेत्तर भइसकेको थियो कि जुका साँप पन्छ्याएर हिँड्न थालिसकेको थिएँ। लगभग 45 दिन बुढा पहाडमा बिताएपछि डाक रनरले डाक लिएर आयो। मलाई सन्त्रीमा देख्न साथ बडो खुसी साथ भन्यो, शर्मा तुम्हारा जङ्गली जिन्दगी खतम। बङ्कर छाडेर म बाहिर निस्केँ। मैले आफ्नो मनको आवेग रोक्न नसकेर फेरि डाक रनरलाई रोकेर सोधेँ, किन मेरो जङ्गली दिन खतम भयो? उसले मिठाई खुवाउने वचन मागेर भन्यो, तेरो बडा साहबको घरमा अङ्गरक्षकको निम्ति नाम आएको छ। यति भनेर ऊ सुरु सुरु गयो। मलाई नराम्रो लागेर आयो। 10 सालदेखि बसेको कम्पनी छोड्ने पिर मनमा थियो। त्यही माथि आजसम्म अङ्गरक्षक अर्थात् बडीगार्डको ड्युटी निष्पादन नगरेको मान्छे। हे भगवान, फेरि मैले माथि हेरेर ईश्वरलाई गाली गर्नु थालेँ। रातभरि हुरी चल्यो मनभित्र, निन्द्रा पटक्कै लागेन। अब कसरी गर्नुहोला? एक्लै ड्युटी निष्पादन पनि कहिले गरेको छुइनँ। कसलाई सोध्ने, कसरी गर्नु भन्दा भन्दै बिहान भएको थाहा नै भएन। आधुनिक युग, विज्ञानको युगदेखि टाढा भएको ठाउँलाई आज छोड्नुपर्ने अन्तिम दिन थियो। मैले बिस्तारै सामानहरू मिलाउनु थालेँ। मलाई देखेर छेउका साथीहरू न्यास्रो अनुहार लगाएर हेरिरहेका थिए, तर हाम्रो मित्रता केवल गेटसम्म सीमित हुन्छ। आउने जाने क्रम चलिरहन्छ। कति मिलनसार आउँछन्, कति दिमाग तताउने, फरक यति नै हुन्छ। गाडी आयो। मैले बिस्तारै सामानहरू गाडीमा हालेँ। गाडीमा चढेपछि सबैले नयाँ ड्युटीको निम्ति शुभकामना दिए। बिस्तारै गाडी अगाडि बढ्यो। मैले पुनः क्याम्पलाई फर्केर हेरेँ। यसरी हामी हेडक्वार्टरमा आएर आफ्नो कमान्ड दिएपछि मलाई नयाँ कमान्ड दियो। फेरि उही गाडीमा चढेर म बडा साहबको घरमा पुगेँ। गेट बाहिर सामान उतारे। गेट खोलेर के हेरेको मात्र थिए, बाघ जत्रो जत्रो कुकुर रहेछ। कुकुर भनेपछि यति डर लाग्छ कि अब कसरी भित्र पस्नु सोचेर बाहिर बसिरहेको थिएँ। चिनेको जानेको कोही छैन। गेटको चेपबाट फेरि हेर्छु, दुईवटा कुकुर मलाई नै निल्नु बसेको जस्तो भान भयो। यसरी बस्दा बस्दा एउटा दुब्री केटी निकै परबाट दुधको पोको हातमा झुन्डाएर मेरो छेउमा आए। मलाई देख्न साथ नयाँ अङ्गरक्षक तपाईँ हो? हिन्दीमा सोधी। मैले हतारमा हजुर हजुर भने। मैले तुरन्त भने, म्याडम मलाई कुत्तासित बहुत डर लाग्छ। ऊ भित्र पसेर कुकुरलाई खोरभित्र हालेपछि मलाई भित्र आउने इसारा दिए। म भित्र पसेँ। एउटा पुरानो घर देखाई, ऊ त्यो तिम्रो रुम हो भनेपछि म लुरु लुरु रुममा पसेँ। लगभग 11 बजे मलाई अफिसमा बोलाइयो बडा साहेबलाई भेट्नको निम्ति। त्यहाँ बडा साहेब छेउमा बसिरहेका रहेछन्। मुन्सीले सबै ड्युटीबारे सम्झायो। कुकुर घुमाउने काम पनि तिम्रो हो भन्दा मैले बिहान देखेको कुकुर अबै भनेर मनमा सम्झेँ। मलाई मुन्सीले पुलिस लाइन गएर आफ्नो राइफल लिएर आउनुको निम्ति गाडी बोलाइदियो। म गाडीमा चढेर पुलिस लाइन पुगेँ। यताउता गर्दा गर्दै 4 बज्यो। खाना आउँछ कि भन्दा भन्दै दिन सकियो। मैले त्यही दुब्री केटीलाई सोधेँ, खै मेरो निम्ति खाना?
अनि त्यो केटीले जवाब दिए, खाना त आफै बनाएर खानुपर्छ, यहाँ त केवल पानी मात्र पाउँछ भन्दा म छक्क परे। आफूसित न भाँडाकुँडा छ न सामान छ, के गरौँ सोचमा परे। त्यही केटीले भने, गाडी लिएर जाऊ बजारमा, खाएर आफूलाई चाहिने सामान साथमा लिएर आउनु भनेपछि म बजार लागेँ। बजार गर्दा गर्दै फोन आयो, बडा साहेब घुम्नु जाने रे। हतार हतार गाडी लिएर हामी घरभित्र पस्यौँ। घरको ढोकामा बडा साहेब साप जस्तै फुलेर बसेको रहेछ। मलाई देख्न साथ गाली पनि अविरल वर्षा जस्तै दिनु थाल्यो। अङ्गरक्षक यस्तै हुन्छ? म चुपचाप भिजेको मुसा जस्तै सास मात्र लिएर खडा भए, मानौ मैले ठुलो अपराध गरे झैँ आँखा जमिनमा गाडेर निकै बेर खडा भएपछि छिटो गर भनेपछि हतार हतारमा रुममा पुगे। झोला खोलेको थिइनँ, कता ड्रेस कता जुत्ता हतारमा लगाए। राइफल बोकेर साहेबको छेउमा पुगे। फेरि अविरल गाली खाए, अङ्गरक्षक यति ढिलो हुन्छ र? यसरी प्राय नै केही न केही कुरोमा टोकिरहेको हुने बडा साहबले। खाना खायो खाएन केही नसोधी टोक्नुमा साहब छिट्टो थियो। मैले गाली खाँदै गर्दा एक दिन छेउमा त्यही दुब्ली केटी आइपुगे। उसलाई पनि भक्कु गाली गरेपछि साहबले जाऊ महुवा भनेपछि त्यो दुब्लीको नाउँ महुवा रहेछ भनेर मलाई याद भयो। महुवा भनेको एक प्रकारको वृक्ष हो जसको फुलबाट रक्सी बनिन्छ। महुवा अनि मेरो गाली खाने काम दिनचर्या नै जस्तो थियो। कुकुरले त टोक्छ महुवा, मलाई फेरि धेरै डर लाग्छ, के गरौँ भनेपछि मलाई महुवाले सल्लाह दिए, आफ्नो हातले खानेकुरा दिनु, सके मासु दिनु, जनावर हो आफै हातमा आउँछ भनेपछि मैले गोजीको पैसा हालेर कुकुरलाई फकाउनु थालेँ। बिस्तारै मलाई चिन्नु थाल्यो। म धेरै बेर कुकुरसित भुलिन थालेँ। मानिसलाई गाली गर्ने साहेबले कुकुरलाई यति धेरै माया गर्ने कि म छक्क पर्थे। आजकल कुकुर पनि मेरो पछि पछि हिँडेको देख्दा साहेब रिसाउने। हे भगवान, यो घरमा जे गर्दा पनि गाली खानुपर्ने भन्दै बस्नु सिवाय अरू कुनै उपाय थिएन। मौवा र म बात गर्दा पनि बुढोले छड्के नजरले हेर्ने। हामी बिस्तारै थेत्तरो भइसकेका थियौँ। म्याडम निकै दयालु, उसको केही नचल्ने। कहिले काहीँ म्याडमले दुःख सुख सोध्ने। यति हुँदा मात्र पनि यस घरमा मानवता जिउँदो रहेछ जस्तो लागेन। मौवाले कुनै छुट्टी नपाउने, बिचारा यति धेरै काम गर्दा पनि कहिले तारिफ नगर्ने। म आएदेखि घर जान पाएको छुइनँ भन्दा मलाई शङ्का लाग्यो, कतै मैले पनि छुट्टी पो नपाउने हो कि सोचमा परे। एक दिन साहेब मुझे घर जाना है के भनेको मात्र थिए, तँलाई सरकारले घर जानु पैसा दिएको हो र भनेपछि रिस उठेर आयो। तर नम्र भएर झुट बोले, घरमा आमा बिमारी हुनुहुन्छ। निकै बेर आफ्नो कुरा भनेपछि 2 दिनको छुट्टी दियो। मैले भने, सर मेरो घर दार्जिलिङ हो, जानु नै 2 दिन लाग्छ। तब रिसरी कता फोन गर्यो। म आफ्नो रुममा गएर बसेँ। धेरै पछि मौवा आए, तिम्रो बदली हुँदैछ। म खुसी भए, कमसेकम यो जेलबाट उन्मुक्ति पाउने भए। केही समयपछि काले काले केटो भित्र आयो, मेरो बदलीमा आएको रहेछ। मैले हतार हतार उसलाई चार्ज दिएर रुमबाट निस्के। साहबलाई भेट्नु गए। जाने बेलामा 10वटा प्रवचन सुनायो, अबदेखि कहिले नआउनु भनेपछि मलाई खुसी लाग्यो। मलाई त राम्ररी खाना बनाउन नआउने। यसरी एउटा कथा समाप्त त भयो, तर जीवनमा एउटा स्मरण यहाँ छोडेर म गेट बाहिर निस्केँ। घर जाने बस चढेँ, तर मलाई अझै पनि स्वतन्त्र हावा लागेको थिएन। जसलाई देख्दा पनि म अब गाली खानु तयार छु कि जस्तो लाग्थ्यो। र यसरी कथा समाप्त भएको छ। दर्शकवृन्द, कथाको अन्त्यसँगै कथाकार कृष्ण शर्मा सुमुज्यूले स्वलिखित कथा जङ्गलदेखि बजारसम्म लेखनको औचित्यबारे आफ्नो विचार यसरी व्यक्त गरेका छन्, सुनौ है त।
महानुभावहरूलाई अझै लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुने अनुरोध गर्दै मेरो वक्तव्य यहीँ समाप्त गर्दछु।
दर्शकवृन्द, यसरी कथा वाचनको अन्त्यसँगै कथा सम्बन्धी कथाकार स्वयंको यस विचारसँगै जङ्गलदेखि बजारसम्म कथा हजुरहरूले बुझ्न सफल रहनुभयो होला भन्ने आशा साँच्दै हजुरहरूको पनि यस्तै रचनाहरू भए मेरो यस स्क्रिनमा दिएको मेल आइडी तथा वाट्सएप नम्बरमा पठाउनु भए म यस प्रत्येक सप्ताह आइतबार साँझ 7 बजे प्रसारण गरिने यस मनको कथा साहित्यिक कार्यक्रम मार्फत प्रस्तुत गरिदिने जानकारीसँगै कथा कस्तो लाग्यो त आफ्नो सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला। औ कथा मन परेमा लाइकसँगै मेरो च्यानललाई सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज मनको कथा कार्यक्रमको 13औं भागबाट म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिँदै अर्को हप्ता पुनः अर्को रोचक कथा लिएर आउने जानकारीसँगै अन्त्यमा एकचोटि पुनः नववर्ष 2022 को शुभेच्छा शुभकामना दिँदै बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद, फेरि भेटौँला।